हर्क साम्पाङलाई क्युआर पार्टी क्युआर टिम भन्नुहुन्छ। ए भगवान, हैन? अब नेपालको गरिबी यही हो, हैन? नेपालमा कामै राम्रो काम गर्ने राम्रो पदको मान्छेहरूको पनि कति छ सेलरी, त्यो 40-50 हजार होला, हैन? अनि उहाँहरूले घर खर्च, छोराछोरी, हैन, इन्सुरेन्स सबै के के हेर्ने हो, के के हेर्ने हो, हैन? अ भगवान, अनि नेपालभन्दा धेरै हामीलाई सहयोग चाहिँ बाहिरबाट आएको हुन्छ नि त। अनि कसैले दुबईबाट पठाउँछ, कसैले कतारबाट पठाउँछ, कसैले अमेरिकाबाट पठाउँछ। अनि हामीले क्युआर युज नगरेका त्यहाँ लिन जाने त कि मलाई टिकट काटिदिनु पर्यो, म लिनु जान्छु त्यहाँ डाइरेक्ट, होइन? अनि हर्क साम्पाङलाई पैसाको लोभ लालच देखाउँछ। अब हर्क साम्पाङ खुद जिउले पैसा पुग्यो, ए पुल निर्माण गर्दै गर्दा पनि पैसा पुग्यो भनेर मैले एकजना हेमराज दाईले पठाउनु भएको 2 लाख, झनै 2 लाख जति पैसा चाहिँ दार्चुलाको लागि पठाउनु भएको थियो। मैले उहाँ धरानमा पुल पनि निर्माण हुँदैछ, मैले त्यहाँ गएर दिएँ। उहाँले नभए त थापेको थापै गर्नुहुन्थ्यो होला नि। अहिले खाजा खाने होइन, त्यो अन्तिम उद्घाटन पैसा भनेर आएको आइछ, ए भयो हामीलाई ठिक्क पुगिसक्यो, अब बन्द गर्नुहोस्, अर्को उमा हामी काम गर्छौँ भनेर भनिराख्नुहोस्, त्यो थापिराख्नुहुन्छ होला नि। जो मान्छेले चाहिँ 1 रुपियाँ पैसा पनि सहयोग गर्नु परेको छैन, जो मान्छेले यसरी आएर श्रम पनि गर्नु परेको छैन, होइन, त्यही मान्छेले चाहिँ खोजिरहेको हुन्छ फेरि, ए दिया लिम्बू डिटेल्स देखा, त्यो घर कति बन्यो डिटेल्स देखा भन्छ। ए भगवान्, किन देखाउनु पर्ने मैले, होइन? हामीलाई आएको सहयोग चाहिँ उनीहरूलाई आँखा बल्छ। अब के भन्ने खै, म त उठ्दैन।
पार्टीले टिकट दिइहाल्यो भने चाहिँ,
ए म पार्टीले टिकट दिए पनि उठ्दिनँ। मलाई समाजमा र जति पनि समाजमा दुखीहरू हुनुहुन्छ, आमा बुवा पीडितहरू हुनुहुन्छ, उहाँलाई मैले मेरो योगदान दिनलाई मलाई कुनै पार्टीको मलाई सर्टिफिकेट चाहिँदैन के।
ए भनेपछि तपाईँलाई पार्टीले टिकट दियो भने पनि तपाईँ उठ्नुहुन्न।
ए म लिँदिनँ, म लिँदिनँ।
अहिले त व्यापक हल्ला छ नि त बजारमा, दियाजी चाहिँ मेयर लड्दैछन् अरे, उपमेयर हुँदै।
ए मलाई होइन, मैले मेयर लडेर गर्ने चाहिँ के? मेयरहरूले गरेका कुराहरू पनि म गर्न सक्छु होला नि त, त्यो मेयरको टिकट पनि नलिई। ठिक छ, जाने इच्छुकहरू जानुहोस्, मेयर हुने कि सांसद हुने कि प्रधानमन्त्री हुने कि, मैले मेरो सिद्धान्त, मेरो इच्छा, मेरो भावनामै अरूप्रति प्रेम छैन, मैले अरूलाई केही लगाव दिनु सकिनँ भने म मेयरमै पुगेर के गर्नु? यो घर निर्माण चाहिँ मैले 10,000 रकम उठ्दाखेरि, सहयोग उठ्दाखेरि सुरु गरेको घर हो। अनि सहयोगी महानुभावहरूले सहयोग मन खोलेर गरिदिनु भएको छ, तर घर बनाउने रकम चाहिँ उठिरहेको छैन। तर मैले एउटा आँटले श्रम संस्कृति पार्टीको जति पनि समर्थक लगायत जति पनि हाम्रो मनकारी सहयोगी महानुभावहरूले सहयोग गरेको रकमले पुगेनछ भने म आफ्नो प्राइभेटबाट पनि म निकालेर भए पनि यो घर चाहिँ निर्माण गर्छु भनेर मैले एउटा आँटले गरेको कुरा हो। त्यस कारणले सहयोग आइरहेको छ, आउने क्रम जारी छ र मलाई आश र विश्वास पनि छ सहयोगी महानुभावहरूले एउटा बुवाको चाहिँ सहाराको रूपमा कोही पनि नभएको हुनाले उहाँलाई चाहिँ मैले एउटा छहारी घर पनि भए पनि बनाइदिउँ न त भन्ने सोचेर चाहिँ घर निर्माण गरेको हो। त्यस कारणले सहयोगी महानुभावहरू मसँग जोडिनुहुन्छ भन्ने आश पनि छ र जोडिराख्नु भएको छ, म त्यसैमा खुसी छु।
ठिक छ, हेर्नुहोस् त दर्शक पनि, एउटा छोरी मान्छेको आँट 10,000 रुपियाँ पैसा भएपछि उहाँले एउटा आँट गर्नुभयो र आज झन्डै उहाँको घर लगभग कति पर्सेन्ट सकिसकेको छ?
80% सकियो।
80% सकिसकेको छ। भनेपछि अझै पनि निरन्तर उहाँ चाहिँ यो घर पुरै टोटल बनाउनु पाए हुन्थ्यो भन्ने एउटा आश्वासनमा हुनुहुन्छ। र कहाँ कहाँबाट जोडिनु भएको छ? सहयोगदाताहरू कहाँ कहाँबाट हुनुहुन्छ? देश प्रवास नेपालबाट।
सहयोगी ए विदेश, युके, अमेरिका, मलेसिया, दुबई, नेपालबाट पनि हुनुहुन्छ। अनि आर्थिक रकम नभएर हाम्रो यहाँ श्रम संस्कृति पार्टीको समर्थकहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि आएर श्रम गरिदिनु भएको छ। जे होस्, यो हरेक कुरा हेर्दा, यो प्रेम, यो माया हेर्दा मलाई अत्याधिक धेरै मलाई अझै आत्मबल बढ्छ, होइन, खुसी पनि लाग्छ। जे होस्, मान्छेमा मानवता मरेको रहेनछ भन्ने एउटा उदाहरण हो र मान्छेमा मानवता मरेको रहेनछ भन्ने पनि मलाई लाग्छ।
अब दियाजीलाई अरू पनि घर बनाउनु एउटा आह्वानहरू आउला, सहयोग गरिदिनु पर्यो भन्ला नि अब अहिले, तर तुरुन्तै छ कि छैन अथवा त्यस्ता पेन्डिङमा राख्नु भएको छ अरू यस पछाडि?
यस्तो दिनमा 15-20वटा कलहरू आएको हुन्छ, मलाई पनि यो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, म पनि यो पीडित छु, म मृगौला पीडित छु, म क्यान्सर पीडित छु भनेर कलहरू आइरहेको हुन्छ। र उहाँहरूलाई चाहिँ मैले यो लगभग घर अभियान सुरु गरेको लगभग 2 महिना जति भयो, होइन। अनि उहाँहरू चाहिँ रिसाइराख्नु भएको पनि हुन्छ र म के भन्न चाहन्छु भने नरिसाइदिनु होला, क्षमा प्रार्थी छु। मैले सोचेर र मैले नगरेको होइन, एउटा कुरो मैले एउटा अभियान थाल्दैछु भने मैले अर्को अभियान थाल्न मिल्दैन। अनि हाम्रो जति पनि मैले एकलौटी मेरो तर्फबाट चाहिँ मैले गरिरहेको हुन्छु, जतिजनाले कल गर्नुहुन्छ दिनमा 10जना सँग जोडिन्छु म, होइन। मेरो प्राइभेट मैले जति सकेको चाहिँ म मेरो तर्फबाट गरि नै रहेको हुन्छु। तर अब अरूबाट मैले अभियान चलाएर चाहिँ मैले आर्थिक रकमहरू सङ्कलन गर्न सकिरहेको हुँदिनँ, त्यसमा चाहिँ क्षमा चाहन्छु। किनभने मैले एउटै महिनामा 2-3 वटा अभियान चलाउन मिल्दैन, किनभने हाम्रो देश तथा विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि कमाएरै दिने हो हामीलाई होइन, उहाँहरूको पनि सेलरी आउनु पर्यो। अनि कति अब म मात्रै होइन अभियान, अरू पनि अभियन्ताहरू उहाँसँग जोडिनु भएको हुन्छ, त्यस कारणले उहाँहरूलाई पनि मैले गाह्रो बनाउनु मिल्दैन भनेर चाहिँ मैले यो जे होस् 100जना जति हुनुहुन्छ अभियानमा जोडिनु भएको छ, 100जना जति चाहिँ हुनुहुन्छ होला अभियान, अरे अहिले पेन्डिङमा हुनुहुन्छ 100, मलाई सहयोग
को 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 हुनुहुन्छ? श्रम संस्कृतिमा तपाईँ आबद्ध हुनुहुन्छ होइन, तपाईँको पार्टीमा एउटा आस्था छ, सहयोग चाहिँ श्रम संस्कृति पार्टीभित्रको सहयोगदाताहरू मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ? आज खुलाइदिनुहोस्।
अहिलेसम्म चाहिँ जति पनि मैले अभियान चलाएँ एक दुईजना चाहिँ बाहिरबाट पनि हुनुहुन्छ, अरू पार्टी अथवा अरूबाट पनि आबद्ध हुनुहुन्छ। धेरै जस्तो चाहिँ 99% चाहिँ हाम्रै श्रम संस्कृति पार्टीको समर्थकहरू, देश यहाँ नेपालमा हुने लगायत विदेशमा हुनेहरू पनि म चाहिँ श्रम संस्कृति पार्टीको समर्थक हुँ भनेरै उहाँहरूले सहयोग गर्नुहुन्छ। 1% चाहिँ अरूबाट हुनुहुन्छ भने 99% चाहिँ श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ।
पर्सेन्ट चाहिँ संस्कृतिबाटै हुनुहुन्छ।
हजुर,
दर्शकवृन्द, दियाजीलाई जतिजनाले मेरो पनि घर बनाइदिनु पर्यो, म पनि यसरी नै समस्यामा छु, पीडामा छु भन्दै हुनुहुन्छ भने उहाँको सिद्धान्त छ, म एउटा घर बनाउँदैछु, म यो सकेपछि मात्रै अरू घर बनाउँछु। के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद, आभारी हुनेछु होइन। म तपाईँहरूको एउटा चेली, एउटा बहिनी, तपाईँहरूप्रति सधैँ म आभारी हुनेछु र कुनै बेला केही परिहाल्यो भने म तपाईँहरूको लागि पनि कहिले नाइनस्ती भन्ने छैन। र जतिजनाले म माथि आश र विश्वास भरोसा गर्नुभएको छ, तपाईँहरूको भरोसा मैले कहिले पनि तोड्न नपरोस्, यसरी नै आश विश्वास सधैँभरि मैले राख्न पाऊँ। र जतिजनाले मन खोलेर सहयोग गरिदिनु भएको छ, बुवाको घरको लागि जोडिनु भएको छ अथवा यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो चाहिँ प्रत्येक शनिबार श्रम हुने गर्छ र यहाँ जति पनि श्रमदाताहरू आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो लोकप्रियता भइरहिराख्नु भएको छ तपाईँको कामले, तपाईँ एक खाल एउटा राम्री सुन्दरी नै हुनुहुन्छ, तर तपाईँको कामले लोकप्रिय हुनुहुन्छ र तपाईँसँग अरू ह्यान्डसम ह्यान्डसम केटाहरूले पनि अब राम्री हुनुहुन्छ फोन गर्ला नि, के छ?
खै अब मलाई फोन गर्दा कहाँबाट यो मान्छे ह्यान्डसम छ भनेर चाहिँ जान्नु होइन, मेरो लागि त सबै ह्यान्डसम हो, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, उहाँ पनि, सबै मान्छेको सुन्दरता जहिले पनि जज गर्ने हामीले अनुहारबाट होइन, मनबाट हो।
होइन?
त्यस कारणले मलाई कल गर्दैमा हेलो भन्दैमा मैले उहाँको बयान गर्नु म सक्दिनँ। मान्छेको व्यवहार अर्को हुन्छ, अनुहार अर्को हुन्छ, अनुहार अनुसार जज गर्न सकिन्न। त्यसैले म चाहिँ सुन्दरतालाई भन्दा सुन्दर दिललाई खोज्छु। त्यस कारणले खै कतिजना सुन्दर हुनुहुन्छ, कतिजना के हुनुहुन्छ त्यो त अब खै म त बोल्नै भ्याउँदिनँ।
हो र? अनि सदनमा चाहिँ हर्क साम्पाङजीको अलिकति आक्रोशहरू आइरहेको छ होइन, के छ उहाँलाई सन्देश, के छ उहाँ सुध्रिनुपर्छ?
उहाँलाई होइन, उहाँलाई सन्देश त केही पनि छैन, उहाँबाट सन्देश लिनुपर्ने चाहिँ धेरै छ हामीले। र मान्छेहरूले चाहिँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङ चाहिँ एकदमै धेरै बोल्छ भन्नुहुन्छ, तर मलाई चाहिँ त्यही धेरै बोलेको भएर चाहिँ मन परेको हो। मैले अहिलेसम्म हर्क साम्पाङलाई पछ्याएको होइन, मैले उहाँको सिद्धान्त र भिजनलाई पछ्याएको हो। त्यस कारणले मलाई हर्क साम्पाङ अरूलाई चाहिँ धेरै बोलेको जस्तो लाग्छ होला, तर मलाई चाहिँ त्यही धेरै बोलेको हुनाले मन परेको हो। किन मन परेको र धेरै बोल्ने मान्छेलाई चाहिँ किन मन पर्यो भन्नुहुन्छ भने, जो मान्छे धेरै बोल्छ होइन, उहाँलाई देशप्रतिको चिन्ता छ नि त, उहाँलाई देशप्रतिको प्रेम छ, उहाँलाई त यो श्रम संस्कृति पार्टीको समर्थकलाई मात्रै नभएर जति पनि हाम्रो नेपालमा चाहिँ 3 करोड जनताहरू हुनुहुन्छ उहाँहरूको चिन्ता हो क्या उहाँलाई। अनि त्यो चिन्ताले उहाँ बोल्न बाध्य भएको हो र उहाँ जति धेरै बोल्नुहुन्छ मलाई त्यति धेरै मनपर्छ। किनभने जो मान्छे धेरै बोल्छ, जो मान्छे अडिग रहन्छ, जो मान्छे घमण्डी रहन्छ, त्यो मान्छे सजिलैसँग कहिले बिक्री हुनु सक्दैन र कहिले अरूले लोभ लालच देखाएकोमा त्यो मान्छे जान सक्दैन क्या। त्यही भएर मलाई सबैभन्दा धेर चाहिँ उहाँ सबैभन्दा धेर बोलेर मन परेको।
अब चाहिँ हर्क साम्पाङको सिद्धान्त मन पर्यो, उहाँको बोलीले मन पर्यो त आज श्रमदानमा छु, तर यति कुरा एउटा चाहिँ भए अझ यसमा चाहिँ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने केही छ दियाजीको?
अब सुनमा सुगन्ध त के भन्नु, उहाँ आफै डायमन्ड हिरा हुनुहुन्छ।
अब त्यहाँ हिरामा कहाँ सुनमा सुगन्ध खोज्ने हो र होइन? उहाँ सुन मात्रै होइन, उहाँ डायमन्ड हो। उहाँले गरेको हरेक मलाई ठिकै लाग्छ। धेरै बोलो भन्नुहुन्छ, अब धेरै पनि कुन तरिकाले बोलो भन्ने कुरा हुन्छ नि त। उहाँलाई चिन्ता छ, मैले अघि पनि भनेन, देशको चिन्ता छ, जनताको चिन्ता छ होइन, उहाँलाई आफ्नो चिन्ता छैन। देख्नु भएको छ कहिले मान्छेहरूले राज्य कोषबाट एक रुपियाँ नलिकिन त्यो हिजोको दिनमा आज जति पनि सदनमा ठुला बनाउँदा छन् होइन, सांसद छन्, हिजोसम्म त्यो ठाउँमा आज दार्चुलामा नपुगेको व्यक्तिहरू हुनुहुन्छ सांसदहरू सदनमा, तर एकजना पूर्वको नेता पश्चिमको दुःख पनि देख्न सक्ने भनेपछि र तपाईँहरूले उहाँलाई चाहिँ त्यसमा गाली दिनुहुन्छ कि ताली दिनुहुन्छ? अब धेरै जस्तो चाहिँ म गाली दिएको छु, तर त्यो गाली होइन, हौसला हो। जब उहाँहरूले गाली गर्छ तब उहाँलाई झनै राम्रो काम गर्ने, झन् विकास गर्ने उहाँलाई एउटा हौसला मिल्छ क्या। त्यही भएर त्यो गाली होइन, ताली हो मलाई चाहिँ। अब मलाई पनि अब कति लालचनाहरू आइरहेको हुन्छ, गालीहरू आइरहेको हुन्छ, तर त्यसलाई चाहिँ म गालीको रूपमा लिँदिनँ। त्यो चाहिँ ताली हो एउटा, झन् ताली बजाएँ मलाई झनै काम गर्नु मन लाग्छ।
अब सदनमा डायमन्ड भन्नुभयो उहाँले, सदनमा हुनुहुन्छ हर्क साम्पाङ संस्कृति पार्टीबाट डायमन्ड दियाजी यति बेला दमकको डायमन्ड हुनुहुन्छ। मेयरमा उपमेयरमा उठ्ने त जोड तपाईँको एउटा मनस्थिति चलिरहेछ अरे भन्ने कुरा सुनेको छु भने ठ्याक्कै उठ्नु पर्यो भने पार्टीले टिकट दिइहाल्यो भने चाहिँ,
त्यस्तो त केही छैन। ए म त उठ्दैन, ए म पार्टीले टिकट दिए पनि उठ्दिनँ। मलाई समाजमा र जति पनि समाजमा दुखीहरू हुनुहुन्छ, आमा बुवा पीडितहरू हुनुहुन्छ, उहाँलाई मैले मेरो योगदान दिनलाई मलाई कुनै पार्टीको मलाई सर्टिफिकेट चाहिँदैन के।
ए भनेपछि तपाईँलाई पार्टीले टिकट दियो भने पनि तपाईँ उठ्नुहुन्न।
ए म लिँदिनँ, म लिँदिनँ।
अहिले त व्यापक हल्ला छ नि त बजारमा, दियाजी चाहिँ मेयर लड्दैछन् अरे, उपमेयर हुँदै।
ए मलाई होइन, मैले मेयर लडेर गर्ने चाहिँ के? मेयरहरूले गरेका कुराहरू पनि म गर्न सक्छु होला नि त, त्यो मेयरको टिकट पनि नलिई। ठिक छ, जाने इच्छुकहरू जानुहोस्, मेयर हुने कि सांसद हुने कि प्रधानमन्त्री हुने कि, मैले मेरो सिद्धान्त, मेरो इच्छा, मेरो भावनामै अरूप्रति प्रेम छैन, मैले अरूलाई केही लगाव दिनु सकिनँ भने म मेयरमै पुगेर के गर्नु? तर मेरो त्यो छ भने मलाई मेयरको टिकट, मलाई उहाँ सांसदको मलाई कुनै पनि सर्टिफिकेट चाहिँदैन के। समाजसेवी गर्नलाई र गरिब दुखीहरूलाई सहयोग गर्नलाई चाहिँ कुनै पनि मेयरको सर्टिफिकेट चाहिन्छ जस्तो मलाई लाग्दैन।
चाहिँदैन, सर्टिफिकेट चाहिँदैन। भनेपछि यो जति पनि भोलि मेयर उपमेयरमा आउँदैछ है दियाजी भन्ने चाहिँ त्यो अलिकति त्यो विचार गलत हो।
ए त्यो केही पनि होइन हौ। मलाई भने त मलाई कतिजनाले भन्नुहुन्छ तपाईँ उठ्नुपर्छ, तपाईँ आउनुपर्छ, म आइरहेको छु त, म कहाँ हराएको छु? मलाई चाहिँदैन। को को कताबाट उठ्ने हो, त्यो एउटा सर्टिफिकेट लिएर होइन कामै गरेन भने के काम? र नली पनि गरेको छ भने किन लिनुपर्छ? पर्दैन। सबैले आफ्नो ठाउँ ठाउँबाट योगदान दिने हो होइन। म दमकबाट मेयरमै उठ्नुपर्छ। एउटा कुरो म के भन्दै आएको छु भन्ने आशावादी हुनु हुँदैन, मान्छे आशावादी पटक्कै हुनु हुँदैन। जब मान्छेलाई आशावादी हुन्छ र श्रम संस्कृति पार्टीमा पनि धेरै जस्तो मान्छेहरू चाहिँ आशावादी भएर आउनुभएको छ के। मैले त्यहाँनिर जान्छु, श्रमदान गर्छु र मैले केही योगदान दिन्छु, त्यसपछि मैले यो टिकट पाउँछु र मैले यो टिकट लिनुपर्छ भनेर माग्ने आशावादी भएर धेरै आउनुभएको छ। त्यो काम चाहिँ नगर्नु होला। जब मान्छेले सो इच्छाले यहाँ आउनुभएको श्रमदाताहरू सबै आफ्नो इच्छाले आउनुभएको, अनि आफ्नो इच्छालाई छोडेर त्यो पुरै मलाई चाहिँ यो टिकट चाहिन्छ, म चाहिँ त्यो पदमा आबद्ध हुनुपर्छ र त्यो पदको आश गरेर त्यो ठाउँ नपाएपछि उहाँहरूले श्रम संस्कृति पार्टीलाई उचाल्ने, थेचार्ने, तथानाम भन्ने यो काम चाहिँ नगरिदिनु होला। विशेष गरी आशावादी हुनु हुँदैन। मैले एउटा काम गर्दैछु भने मलाई त्यो कामको लाभ मिल्नुपर्छ भन्ने कुरो होइन। मैले उहाँहरूलाई के, उहाँले मलाई के दिनुहुन्छ, मैले यो काम गरेको बापत होइन, मैले चाहिँ अझ उहाँहरूलाई के दिनु सक्छु भन्ने सिद्धान्तले अगाडि बढ्यो भने चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ।
दियाजी आज एउटा खुलाइदिउँ न त, घर बनाउँदै हुनुहुन्छ निरन्तर, तपाईँसँग घर बनाइदिनुहोस् भन्ने निरन्तर जोडिनु भएको छ। तपाईँको यो राम्रो कार्यलाई 3 करोड नेपालीले मूल्याङ्कन गर्नेछ। तर तपाईँलाई भोलि श्रम संस्कृति पार्टीले ठ्याक्कै टिकट दिइहाल्यो भने चाहिँ यो चाहिँ दिए हुन्थ्यो, म सदनमा जान्थेँ उपमेयर भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ एउटा भनिदिनु त आज खुलाइदिउँ सबैलाई। त्यो चाहिँ छँदै छैन,
खै त्यस्तो त अब केही पनि छैन, अब परिआएछ भने त्यति बेला सोचौँला।
परिआएपछि त्यति बेलै परिआयो भने सोच्नुहुन्छ,
मान्छेहरू सदनमा पुगेर माथि प्रधानमन्त्री राष्ट्रपति के के हुँदा त होइन केही गरे छैनन्, केही गर्छु भन्ने उनीहरूको मानसिकता छैन भनेपछि मलाई त्यस्तो लोभ लालच म त्यो पाउँछु त्यो पाउँछु केही नै छैन।
त्यो केही छैन तपाईँलाई।
जुन बेला आइलाग्छ पछि हट्दिनँ। अब अहिले चाहिँ म माग्दिनँ।
भनेपछि माग्नुहुन्न, मेयरको टिकट दिइहाल्यो भने पनि पछि त हट्नुहुन्न।
दिइहाल्नु भयो र जनताले मलाई छान्नु भयो भने, चुन्नु भयो भने म टिकट मागेर पैसा पेलेर उठ्ने मान्छे हुँदै होइन। एक रुपियाँ पनि म त्यो एक रुपियाँ पनि तिरेर म लड्दै लड्दिनँ। अब जनताहरूले चुनेर जबरजस्ती लगेर ड्याममै राखिदिनु भयो भने त नाइ भन्ने कुरो पनि आएन।
ठिक छ, यति बेला हेर्नुहोस् त, एकजना चेली जसले चाहिँ आज सबै निमुखा गरिब दुखीको घर बनाउनको लागि मात्रै नभएर महिनामा सामाजिक सञ्जालबाट आएको पैसा सबै दिनुभएको छ र उहाँले दियाजीले भनिराख्नु भएको छ, म यो घर बनाइसकेपछि मात्रै अरू घरमा बनाउन सुरु गर्छु, अहिले म पहिला यो जिम्मेवारी वहन गर्नु छ, घर बनाएर चाहिँ उहाँलाई जिम्मा दिनु छ भन्नुभएको छ। सबैजनाले उहाँसँग जतिजना जोडिनु भएको छ कृपया निरन्तर उहाँसँग जोडिनु होला। र उहाँलाई केही गाह्रो अप्ठ्यारो पनि छ, किनभने कम्प्लिटली 80% घर बनेर सकेको छ भने अब बाँकी पर्सेन्ट 20% बनाएर दिनु पनि छ र त्यो दिँदै गरेको भिडियो सामग्रीहरू उहाँको कामहरूलाई तर तपाईँले दिनुभएको सहयोगलाई पक्कै पनि मूल्याङ्कन हुनेछ र त्यो मूल्याङ्कन गर्ने व्यक्ति म मात्रै होइन, दियाजी मात्रै होइन, आज सिङ्गो देश रहनेछ। म यो जानकारी गराउँदै उहाँको अभियानलाई, उहाँको श्रम संस्कृति पार्टीबाट गर्ने श्रम बाहेक अरू अभियानलाई पनि निरन्तर साथ दिनुहोला दियाजीलाई भन्न चाहन्छु। र सन्त सर आउनु न ठ्याक्कै, यो आज म सन्त सर पनि हुनुहुन्छ, यहाँ दमक नगरको सचिव पनि हुनुहुन्छ। तपाईँहरूको श्रम संस्कृति पार्टीबाट होइन, अथवा पार्टी नभनी एउटा चाहिँ यो एउटा छुट्टै किसिमको एउटा उहाँको मनस्थितिबाट चाहिँ यसरी उहाँ जोडिनु भएको छ। तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यो कामलाई? उहाँले घर बनाउँदै हुनुहुन्छ होइन?
यो चाहिँ अहिले हाम्रो पनि त्यो यो दिया बहिनीले जो चलाएको अभियान छ त्यो अभियान अन्तर्गत पेल्टीमारीमा बन्दै गरेको घरमा चाहिँ हाम्रो पनि फुल सपोर्ट छ होइन। किनभने दिनदुखी गरिब असहायहरूलाई सहयोग गर्नु भनेको आफैमा राम्रो कुरा हो। यो चाहिँ उहाँ चाहिँ अलिक बिजोग अवस्थामा बहिनीले बाटोमा भेटेछ र यसो घरमा पुऱ्याउनु जाँदा घर बिजोग देखिसकेपछि घर बनाउने घोषणा गर्नुभयो। अनि अहिले चाहिँ उहाँको अभियान अन्तर्गत घर बन्दैछ, सहयोग गर्ने चाहिँ उहाँ मार्फत थुप्रै हुनुहुन्छ, तर चाहिँ उहाँको चाहिँ अभियान चाहिँ उहाँको बहिनीको। अनि त्यसको लागि हाम्रो श्रम संस्कृति पार्टीले पनि फुल सपोर्ट गरेको छ। कमलको साथीहरूले श्रमदान गर्नुभयो एक दुई दिन आएर, दमकबाट पनि अब हामी गएर लास्टको भुइँ ढलाइ गर्ने र केही चाहिँ त्यहाँ मिस्त्रीहरूले लाग्ने खर्च पनि हामी दमकको चाहिँ श्रमदाताहरू मार्फत शैक्षिक उठाएर केही चाहिँ हामी सहयोग गर्ने भनेर घोषणा गरेका छौँ। एक दुई दिनभित्र त्यो पनि हामी पुरा गरिदिन्छौँ। र अहिले हामी त्यो टेक्निकल कामहरू हुन्छ घर बनाउँदा, अनि त्यो हामी श्रमदाताहरूमा सबै त्यो चाहिँ नभएको हुँदा, त्यो पर्फेक्ट त्यो काम गर्ने मान्छे नभएको हुँदा हामीले मिस्त्री अहिले एकजना मिस्त्री र दुईजना हेल्पर अहिले लगाइरहेछौँ। त्यो पनि हामी नै सबै पेमेन्ट गर्ने भनेका छौँ दमक नगर समितिले चाहिँ बहिनीलाई त्यो सहयोग, किन बहिनीले अब दियाले कति कसले दिया मार्फत कसले त्यहाँ सहयोग गर्नुभएको छ, हामी दमककोले चाहिँ हाम्रै चाहिँ निकट बहिनीले चलाएको हो भने किन सहयोग नगर्ने भनेर हामीले सक्दो शैक्षिक पैसा पर व्यक्तिबाट कति कति हुन्छ उठाएर सहयोग गर्ने।
ए ए ए नगर समितिले।
अहिले त्यो दिनमा 2800 मिस्त्रीलाई खर्च हुन्छ, मिस्त्री लेबरको 2800 दिनमा खर्च हुन्छ, बाँकी 600 रुपियाँ चाहिँ सिटीबाट यहाँदेखि पुऱ्याउनु पऱ्यो, सिटीले बेलुका ल्याउनु जान्छ दिनको 600 गर्दाखेरि 3400 दिनको 3400 खर्च हुन्छ। आज 5 दिन जति भयो होइन, त्यो पनि हामी बिहोर्ने भन्ने चाहिँ त्यो हामी तयारी गर्दैछौँ, त्यो पनि हामी बिहोर्ने
फेरि मिस्त्रीको दिन्छु भन्नुभयो, 5 दिन मात्रै हुँदैछ नि मिस्त्री लगाएको, त्योभन्दा उता त अरू मिस्त्री लगाएको फेरि।
होइन।
ए हो।
त्यहाँ चाहिँ यस्तो भयो, त्यहाँ।
त्यो चाहिँ कस्तो भयो भने मिस्त्रीहरू चाहिँ अब चित्त बुझेन भने नआइदिने होइन। यहाँबाट अब हामीलाई 45 मिनट लाग्छ नि त, अनि उहाँहरूलाई त विश्वासले छोडिएको हुन्छ, अनि चित्त बुझाउने काम गर्ने होइन, 2 घन्टा काम गर्ने, फेरि सुत्दिने, फेरि कुदिने गरेर चाहिँ त्यो घर चाहिँ मैले लगभग 3-4 जना 8 जना त्यो मिस्त्री फेर्नु पऱ्यो। त्यही भएर चाहिँ गाह्रो भएर एकदमै मलाई त्यो घर निर्माण गर्नुको लागि हरेक रूपमा सहयोग गर्नुहुने चाहिँ हाम्रो सन्त दाई, उहाँको धेरै योगदान छ होइन। मलाई बहिनी सम्झेर धेरै नै उहाँले चाहिँ जाने, अब म अहिले उहाँ प्रोग्राममा जानुपर्ने छ, अनि अहिले चाहिँ उहाँले नै ह्यान्डल गरिराख्नु भएको छ मैले नभ्याउँदाखेरि।
ए उहाँले गर्दै हुन्छ।
सबै उहाँले कति के लाग्छ, अब मैले चाहिँ फेरि मेरो काम चाहिँ पहिलो काम हो त्यो, फेरि अब पहिलोचोटि घर बनाएको, मलाई त्यति उ छैन, उहाँले त यत्रो वर्ष बनाएर कति गरेर आउनुभएको हो नि त, त्यही भएर म हरेक सल्लाह चाहिँ उहाँबाट लिन्छु। अनि मैले नभ्याउँदाखेरि अझ मैले दाइ गएर यसो गरिदिनु भनेपछि दाइ कहिले मेरो कुरा नै आफ्नो काम छोडेर पनि मेरो काममा चाहिँ अगाडि बढिदिनु भएको छ, त्यसमा दाइलाई धन्यवाद दिनुपर्ने त ठाउँै छैन होइन। यस्तै दाइ 3-4वटा भेट्यो भने चाहिँ मलाई आँट आउँछ।
ओहो, होइन दियाजीले यस्तो घर मैले बनाएको पनि थिइनँ र बनाउनु पनि नपरोस् भन्ने त मनस्थिति आएको छैन नि। अब यो पीडा अलिकति
बनाउनै नपरोस् भन्ने त छँदै छैन, मलाई त अझ गर्न पाऊँ, म त अझ विश्वास जित्न पाऊँ तपाईँहरूलाई होइन, तपाईँहरूलाई अझ म त अझ मिल्ने भए त ए संसारै बनाउँछु जस्तो लाग्छ नि, किन एउटा मात्रै, यो नेपालैभरि सबैको घर बनाइदिउँ जस्तो लाग्छ। अब भने अनुसार हुँदैन होइन, संसारमा सबैलाई सुखै सुख दिउँ जस्तो लाग्छ नि। अब खै त अब सोचेको जस्तो हुँदैन।
हुँदैन। जस्तै दियाजीले भनिहाल्नुभयो यस्ता माइतीहरू, यस्तो उहाँहरू जस्तो माइतीहरू चाहिँ अझै 3-4वटा भइदिए हुन्थ्यो।
तर
यसरी साह्रो गाह्रो अप्ठ्यारोमा निरन्तर म भन्दा पनि राम्रो म जत्तिकै खटेर चाहिँ आज मलाई साथ दिनुभएको छ भन्नुभयो। हजुरलाई चाहिँ के छ, आफ्नो यो चेली चाहिँ आज यो दमकमा अरू पनि यसरी चेली भइदिए अथवा नेपालमा भरि चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अहिले सेम यस्तै दाईहरू केही भए मलाई काम गर्नु आँट बढ्थ्यो भन्ने कुरा अब मेरो पनि त्यही हो क्या कुरा। किन यस्तो चाहिँ उसको उमेर हेर्नु होइन, अहिले सानो अन्डर एजमा छ नि, मेचरै भइसकेको छ देखिन्छ नि होइन। जेनजी अवस्थामा यस्तो अभियान चलाइरहेको छ, यस्तो चाहिँ सबै चाहिँ चेलीहरूले यसो गर्दै गयो भने होइन देश बन्छ नि, समाज बन्छ, एउटा चाहिँ पोजिटिभ सन्देश जान्छ होइन। अब कुन माध्यमबाट हुन्छ उसले अब उसले आह्वान गरिदिइसकेपछि फेरि विश्वास न हो, राम्रो सपोर्ट पनि गरिरहनु भएको छ क्या सहयोग गर्नेले। मनकारी त नेपालीहरू मनको त यति धेरै धनी छ नि, तर के हो भने प्रोजेक्टहरू प्रस्तुत गर्नु नसकेर चाहिँ लथालिङ्ग भएको नि। तपाईँ यो हेर्नुहोस् कि हर्क साम्पाङले दार्चुलामा पुल बनाउने भनेर आह्वान गर्नुभयो नि, अनि आह्वान गर्नुभयो होइन। अब यति मनको धनी नेपालीहरू चाहिँ केही महिना चाहिँ आर्थिक अभियान चलाएर रोक्नु पऱ्यो क्या, किन पैसा आएको आएकै आएकै त्यस्तो पुल त कतिवटा बन्ने पैसा, त्यो धेरै पैसा लिएर पनि फेरि के गर्ने, आवश्यक अनुसार लिने हो होइन। दार्चुलाको त्यो पुल निर्माण, झोलुङ्गे पुल निर्माण अभियानमा 1 देखि 1.5 महिना जति अभियान चल्यो, त्यहाँबाट चाहिँ आर्थिकै क्लोज गरियो। अहिले दमकमा 1,20,000 कति एकजनाले उठाउनु भएको छ, उता क्लोज भयो, उता एक्सेप्ट गर्नुहुन्न पैसा दार्चुलामा, त्यसपछि त्यो पैसा त्यत्तिकै रहेको छ। उहाँ के भन्नुभएको थिएन, अझै त्यो कसै दिएको फिर्ता गरिदिनु होइन भने त्यो चाहिँ अर्को अभियानको लागि राख्नु भनेको छ। अब फिर्ता गर्दा कुरै हुने राखिरहेछ क्या त्यो पैसा।
अर्को कुरो चाहिँ के
यस्तो हो क्या, अभियान चलाउनुपर्छ।
पनि हो भने हर्क साम्पाङलाई क्युआर पार्टी क्युआर टिम भन्नुहुन्छ। ए भगवान होइन, अब नेपालको गरिबी यही हो होइन। नेपालमा कामै राम्रो काम गर्ने राम्रो पदको मान्छेहरूको पनि कति छ सेलरी, त्यो 40-50 हजार होला होइन। अनि उहाँहरूले घर खर्च, छोराछोरी होइन, इन्सुरेन्स सबै के के हेर्ने हो के के हेर्ने हो होइन। अ भगवान्, अनि नेपालभन्दा धेरै हामीलाई सहयोग चाहिँ बाहिरबाट आएको हुन्छ नि त। अनि कसैले दुबईबाट पठाउँछ, कसैले कतारबाट पठाउँछ, कसैले अमेरिकाबाट पठाउँछ। अनि हामीले क्युआर युज नगरेका त्यहाँ लिन जाने त कि मलाई टिकट काटिदिनु पर्यो, म लिनु जान्छु त्यहाँ डाइरेक्ट होइन। अनि हर्क साम्पाङलाई पैसाको लोभ लालच देखाउँछ। अब हर्क साम्पाङ खुद जिउले पैसा पुग्यो, ए पुल निर्माण गर्दै गर्दा पनि पैसा पुग्यो भनेर मैले एकजना हाम्रा दाइले पठाउनु भएको 2 लाख झनै 2 लाख जति पैसा चाहिँ दार्चुलाको लागि पठाउनु भएको थियो। मैले उहाँ धरानमा पुल पनि निर्माण हुँदैछ, मैले त्यहाँ गएर दिएँ। उहाँले नभए त थापेको थापै गर्नुहुन्थ्यो होला नि। अहिले खाजा खाने होइन, त्यो अन्तिम उद्घाटन पैसा भनेर आएको आइछ, ए भयो हामीलाई ठिक्क पुगिसक्यो, अब बन्द गर्नुहोस्, अर्को उमा हामी काम गर्छौँ भनेर भनिराख्नुहोस्, त्यो थापिराख्नुहुन्छ होला नि। जो मान्छेले चाहिँ 1 रुपियाँ पैसा पनि सहयोग गर्नु परेको छैन, जो मान्छेले यसरी आएर श्रम पनि गर्नु परेको छैन होइन, त्यही मान्छेले चाहिँ खोजिरहेको हुन्छ फेरि, ए दिया लिम्बू डिटेल्स देखा, त्यो घर कति बन्यो डिटेल्स देखा भन्छ। ए भगवान्, किन देखाउनु पर्ने मैले होइन? हामीलाई आएको सहयोग चाहिँ उनीहरूलाई आँखा बल्छ। अब के भन्ने खै भगवान्।
ठिक छ, आज सन्त सर दियाजी पनि आउनुभयो, कहाँ कार्यक्रममा जाने भन्दै हुनुहुन्छ। आज श्रममा जुट्नुभएका सबैजनालाई र जुन दियाजीले आज घर निर्माण गर्दै हुनुहुन्छ, 80% काम सकिएको छ, बाँकी 20% रहेको छ, सबैजनालाई एकमुष्टमा के भन्न चाहनुहुन्छ?
आज जति पनि हामीले आह्वान गरेर यहाँनिर श्रमदानमा आएर चाहिँ वृक्षारोपण गर्नुभयो, उहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। किन हाम्रो निम्तोलाई स्वीकार गरेर दमक नगर प्रमुख, इलाका प्रशासन अधिकृत चाहिँ दमक वातावरण शाखाको चाहिँ सरहरू होइन, चाहिँ यहाँ त वडाको वडा अध्यक्षज्यू, वडाको सब परिवार र सम्पूर्ण यो टोलवासीहरू पनि हाम्रो अब निम्तोलाई स्वीकार आएर यहाँ काम सघाउनु भयो। उहाँहरूलाई चाहिँ धन्यवादले पुग्दै पुग्दैन, म आभार प्रकट गर्न चाहन्छु। फेरि फेरि पनि यस्तो चाहिँ शुभ कार्यमा हामीले अब आह्वान गर्दा आउनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै घर निर्माणको लागि पनि छ
अब घर निर्माणको लागि चाहिँ अब घर दिया बहिनीले चलाएको जुन अभियानको 80% चाहिँ त्यो भवन निर्माण सकिएको छ।
उहाँको दियाजीको
म हिजो पनि गएको थिएँ, बहिनी बिहानै जानु, आज पनि एकछिनमा जान्छु हेर्नलाई, त्यहाँ काम गरिरहेको छ र त्यो पूर्णता गर्नको लागि केही चाहिँ आर्थिक अलि अपुग भएको जस्तो छ र केही मनकारीहरूले अलिकति सहयोग गरिदिनु हो भने त्यो भवनलाई अलिक चट्टै त्यसको सिलिङ लाएर होइन, त्यसको चाहिँ सबै कलर गरेर ढोका झ्याल बनाएर त्यो सकिन्थ्यो होला। अलिकति आर्थिक कमी भइरहेको छ दिया बहिनीलाई र त्यो अभियानलाई अलिकति सहयोग गरिदिन मनकारी साथीभाइहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
एक शब्द अन्तिममा छौँ दियाजी, घर कम्प्लिटली हुन बाँकी छ, केही छ भन्नुपर्ने?
घर 80% बनिसक्यो, 20% बन्न बाँकी छ। र जति पनि हाम्रो भगवान् रूपी, म त एउटा माध्यम हो होइन, त्योभन्दा ठुलो भगवान् चाहिँ हाम्रो सहयोगी महानुभावहरू हुनुहुन्छ। जो मान्छे चाहिँ 45 डिग्रीको काम होइन, घाममा काम गरेर पनि बुवाहरूको लागि एउटा आशा बनेर जोडिनु भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई धन्यवाद दिने कुनै मसँग शब्दै छैन र जतिजना जोडिनु भयो मनैदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभारी हुनेछु। र अझै पनि बुवाको लागि म पनि जोडिन चाहन्छु भन्नुहुन्छ भने मेरो टिकटक दिया लिम्बू फेसबुक छ, तपाईँहरू त्यहाँ जोडिनु पनि सक्नुहुन्छ र जोडिनु हुने, श्रम गर्नुहुने लगायत आर्थिक रकमले सहयोग गर्नुहुने सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद।
हस्।